नेहूर बालासन लगभग 2000 भन्दा बढी जनसङ्ख्या रहेको अनि 1081.18 क्षेत्रफल रहेको चियाबारी गाउँ। आज यही गाउँमा रहेको नेहूर बालासन हाई स्कुलको यथार्थ कुराबारे साझा गरौँ। सन् 1972मा सञ्चालन भएको स्कुल आज किन 21औं शताब्दीमा आएर बन्द अवस्थामा छ त? आउनुहोस्, यो भिडियोभित्र बुझ्ने प्रयास गरौँ। आज हजुरहरू माझमा मैले लिएर आएको छु दिपेन्द्र देवान, जो चाहिँ पेसागत हिसाबमा चाहिँ अहिले जुन हजुरहरूलाई मैले अगाडिपट्टि जानकारी राखेको थिएँ, यही स्कुलको चाहिँ शिक्षक हुनुहुन्छ है।
पूर्व शिक्षक भनौँ न।
पूर्व शिक्षक। अनि आज यो स्कुल एकदमै जीर्ण अवस्थामा रहेको छ र मोटामोटी बन्द नै अवस्था भएको छ। र यो अवस्था विषयमा चाहिँ आज दादासँगै, दिपेन्द्र देवान दादासँग नै आज केही कुराकानी गर्नेछु र जान्ने प्रयास गरौँ यहाँको अवस्थाबारे। र के छ दादा, खास चाहिँ स्कुल आज बन्द भयो, तपाईँहरूले स्कुललाई यत्रो समयहरू दिनुभयो, तर पनि राम्रोसँगले चाहिँ सञ्चालन हुनु नै सकिएन, के कस्तो लाग्छ तपाईँलाई?
अब हेर्नु अब भाइ है, अब हाम्रो यो जुन चाहिँ बालासन जुन स्कुल छ है, यसको अब पहिलादेखि एउटा इतिहास तपाईँहरूलाई म भन्न चाहन्छु। यो स्कुल 1972मा स्थापित भएको स्कुल है। त्यति बेला हामी त अब त्यति बेला 1972 जन्मेको पनि थियौँ त्यति बेला है। अब त्यति बेलाको अब पूर्वज पहिलाको जुन स्थापित गर्ने सरहरू हुनुहुन्छ है, उहाँको पनि आजभन्दा 2-3 वर्ष अगाडि नै देहान्त भइसकेको छ है। श्रीमान स्वर्गीय जेडी थापाज्यू, उहाँको नाम नलिकन त अब स्कुलको हामीले कुरा गर्न सक्दैनौँ है। र उहाँले भन्नुहुन्थ्यो है, उहाँसँग पनि मैले धेरै वर्ष, 2-3 वर्ष काम गर्ने मौका पाएँ है। उहाँहरू नै हुनुहुन्थ्यो रहेछ पहिला चाहिँ स्कुल स्थापित गर्नुहुने। त्यति बेला चाहिँ यहाँनिर भनौँ, यहाँनिर हाम्रो एउटा कमानको यहाँ धोबी है, धोबी थियो अरे त्यहाँ। त्यसको उतापट्टि चाहिँ एउटा त्यति बेला चाहिँ घोडाहरू चल्ने होइन, म्यानेजरहरू घोडा दिएर हिँड्ने। त्यति बेला त्यहाँनिर एउटा अस्तबल थियो अरे क्या, अस्तबल भनौँ न है, स्टेबल। त्यति बेला चाहिँ त्यहाँ चाहिँ फर्स्ट स्थापित त्यहाँ भएको अरे यो 1972मा क्लास 5 थियो, उहाँहरूले त्यहाँ सञ्चालन गर्नुभएको थियो रहेछ है। त्यहाँदेखि बादमा चाहिँ यहाँनिर चाहिँ पहिला एउटा बगैँचा थियो कमानको नै, कमानको नै यहाँ सागसब्जी म्यानेजरहरूले खाने सागसब्जी उमार्ने एउटा बारी थियो भनौँ न, बगैँचा टाइप भन्थ्यो यहाँ। त्यहाँदेखि चाहिँ म्यानेजरले चाहिँ पछिबाट चाहिँ यहाँनिर चाहिँ स्कुलको लागि जमिनहरू दिएर चाहिँ त्यहाँदेखि यहाँ स्कुल सुरु भयो। त्यति बेला चाहिँ अब काठको स्कुल थियो होइन, यहाँ जति पनि गाउँकै अब अलिकति शिक्षा अनुरागीहरूको उनीहरूको कोसिसमा भनौँ है, एउटा काठको भएको एउटा स्कुल स्थापित भएको थियो। त्यहाँदेखि स्कुल सञ्चालन हुन गयो, थाल्यो। त्यसरी सञ्चालन हुँदा हुँदा त्यहाँदेखि 5, 6, 7, 8, 9, 10, त्यसको बाद बढ्दै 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 गएर हामीले क्लास 10सम्म हामी स्कुल रन गर्थ्यौँ है। त्यति बेला भनौँ, त्यति बेला त डिजिएससीको टाइम थियो, श्रीमान सुभाष घिसिङको समयमा भनौँ न। त्यति बेला चाहिँ यो स्कुललाई चाहिँ क्याजुअल टिचरहरू, अब स्कुल अब हाम्रो यहाँदेखि धेरै टाढा टाढामा अरू अरू जुनियर हाई स्कुल भनौँ, हाई स्कुलहरू यहाँदेखि 5 किलोमिटर, 6 किलोमिटर टाढा भएको कारणले गर्दाखेरि चाहिँ श्रीमान सुभाष घिसिङज्यूले चाहिँ यहाँनिर चाहिँ चारजना टिचरहरूलाई चाहिँ एडहक, त्यति बेलाको समयमा एडहक टिचर राखेर चाहिँ यहाँको स्कुल सञ्चालन भयो। अनि त्यहाँदेखि अध्यक्ष के अरे हाम्रो विमल गुरुङज्यूको त्यहाँदेखि सत्ता उहाँले लिनुभयो होइन। त्यहाँदेखि बापत चाहिँ स्कुल पछि 2010मा चाहिँ बालासनमा त्यति बेला चाहिँ त्यति बेला पहाड, त्यति बेला सम्पूर्ण पहाड नै अब गोजमुमो भनौँ है, त्यति बेला चाहिँ गोजमुमोको पिरियड थियो। त्यति बेला चाहिँ हाम्रो त्यति बेला श्रीमान गोजमुमो अध्यक्ष विमल गुरुङ यहीँ आउनुभएको थियो, यही ग्राउन्ड, यही खेल मैदानमा। त्यति बेला चाहिँ उहाँहरूले, त्यति बेला चाहिँ हाम्रो जति पनि स्कुल सञ्चालन समिति टिचरहरूले चाहिँ उहाँलाई एउटा स्मारक पत्र चढाउनु हुँदाखेरि चाहिँ उहाँले यहीँ ग्राउन्डबाट चाहिँ भन्नुभएको थियो, यो स्कुललाई चाहिँ म मेरै व्यक्तिगत कोषबाट चाहिँ म स्कुललाई चाहिँ यो स्कुलको एउटा स्कुलको चाहिँ यो भवन निर्माण गरिदिन्छु भनेर चाहिँ उहाँले त्यहाँ वचन दिनु भए बापत चाहिँ 2012मा चाहिँ यो स्कुल कम्प्लिट भएको।
भनिन्छ, शिक्षाले हाम्रो आफ्नो जीवन बदलाउन सक्छौँ, यो समाज, यो गाउँघर अनि देशलाई पनि। तर नेहूर बालासन स्थित आज यो स्कुल बन्द भएको कारणले यहाँका नानीहरू लगभग 2 किलोमिटर पैदल हिँडी अन्य जग्गा स्कुलहरूमा शिक्षा आर्जन गर्न जानु बाध्य बनिरहेका छन्।
र हाम्रो यहाँ पहिला चाहिँ एउटा काठको स्कुल थियो है। त्यसमा हामीलाई धेरै अब असुविधाहरू हुन्थ्यो। तर अब हामीलाई त्यो टाइममा पनि अब हामीले एउटा राम्रो एजुकेसन पायौँ हामीले त्यो टाइममा पनि। र त्यो टाइमकोले गर्दाखेरि अब त्यो एजुकेसन भन्ने है, education weapon which can change the world भनिरहेको छ है। र एजुकेसन एकदम मोस्ट इम्पोर्टेन्ट छ। र त्यो भएर त्यो टाइममा हामीले पढ्दाखेरि हामीलाई एकदमै सुविधा हुन्थ्यो। त्यसलाई मार्केट स्टप हाई स्कुलहरू पनि पढ्थ्यो कति बालासनकै है। अब पहिलादेखि हामीले पढ्दै आएको स्कुलहरू बिचमा यसरी बन्द हुँदाखेरि चाहिँ एकदमै दुःख लागेको। र हाम्रो अहिलेको नानीहरू 2 किलोमिटर टाढो मार्केट स्टप हाई स्कुल जानु परिरहेछ। र कति सोनादा कति अब रेन्टमा तिर्नु पर्यो, कति युज गर्नु पर्यो। तर आज हाम्रै जग्गामा स्कुल भए, क्लास 10 सम्म भए हामीलाई कति सुविधा हुन्थ्यो।
अहिले भने स्कुलमा विद्यार्थी नरहेर बाटो निर्माण गर्न आउने केही मिस्त्रीहरू बस्दै आइरहेको रहेछ।
स्कुलको अवस्था भनेर क्या अहिले काम त्यसै हेर्दाखेरि भन्नुपर्दाखेरि अब मेरै कार्यकालदेखि म यो कुरा गर्छु है। त्यति बेला म 2002 को त्यति बेला म भर्खर मे महिनामा ग्रेजुएसन गरेर एक्जाम सकेर चाहिँ म रिजल्ट पनि आएको थिएन, म यहाँ घरमा बसिरहेको थिएँ है। त्यति नै बेला चाहिँ यहाँ स्कुल सञ्चालन समितिबाट चाहिँ एउटा चिठी आयो ममा। चिठी आउँदाखेरि चाहिँ यहाँ एउटा स्कुल सञ्चालन समितिले चाहिँ एउटा मिटिङ राखिएको छ, तपाईँ पनि उक्त मिटिङमा चाहिँ आइदिनु होला भनेर चाहिँ एउटा निमन्त्रणा चिठी पठाउनु भएको थियो है। त्यहाँदेखि त्यो चिठी पाए बापत म आएँ यहाँ, त्यस मिटिङमा म पनि प्रेजेन्ट भएँ। त्यहाँदेखि आउँदाखेरि चाहिँ स्कुल सञ्चालन समिति बस्नुभएको थियो। अनि अरू धेरै विषयमा चाहिँ त्यो दिनको मिटिङ चाहिँ धेरै अरू अन्य विषयहरूमा पनि राख्नुभएको रहेछ। अनि म आएर बस्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ स्कुलमा चाहिँ साइन्स टिचरको चाहिँ त्यति बेला अलिकति एकजना मात्रै हुनुहुन्थ्यो साइन्स, हाम्रो मिलन सर है, मिलन श्रीमान मिलन सरज्यू उहाँ हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो है। त्यसो हुँदा एकजना साइन्स टिचरको खाँचो पर्दाखेरि चाहिँ त्यहाँदेखि मलाई उहाँहरूले यो गर्दाखेरि चाहिँ त्यसरी चाहिँ म यो स्कुलमा चाहिँ अब भनौँ न मैले अब एपोइन्टमेन्ट पाएको जस्तो भयो।
स्कुलदेखि केही नजिकमा रहेको सोनाम सरको घरमा पनि हामी पुग्यौँ, तर घरमा पनि सोनाम सर हुनुहुँदैन रहेछ। उहाँ पनि यहाँको अवस्था अनि व्यवस्थाले गर्दा पलायन नै हुनुभएको रहेछ। अनि केही कुराकानी उहाँको वृद्ध अवस्थामा रहेका आमा बुवासँग पनि गऱ्यौँ र उहाँहरू भन्नुहुन्छ,
लागि नि अब छोरछोरीको लागि जानै पर्यो।
हजुर,
अन्त के गर्नु खोइ, हाम्रो कामदाम छैन। अब नानीहरू पढ्दैछ। अब यो अप्रेलमा आउँछ, अहिले एक्जाम हुँदैछ अरे यिनीहरूको हो।
ए हजुर, कति साल जस्तो पढाउनु भयो सरले यहाँ बालासन हाई स्कुल?
बालासनमा त बुढो हुन्जेल पढायो नि, भर्खर त अब त्यो स्कुल बन्द भएकोदेखि हो। बित्तै पाखा गएको भए यति बेलासम्म हो। होला कि होला किले क्या हो, त्यस्तो गरेँ।
हजुर हजुर हजुर
अन्त अहिले स्कुल हेर्दा पनि मलाई त माया लाग्छ नि हो, बिचरा विमल गुरुङले नगरेको होइन हो।
हजुर।
अन्त अब अहिले बुढेसकालमा चाहिँ पाखा जानु पर्यो र पनि अब है सकिन्जेल चाहिँ गर भनेको नि नानीहरूको लागि नै।
खै के गर्नु, अब मजबुरी छ, नानीहरू पढ्दैछ होइन, नानीहरू फेरि पढ्नुमा राम्रो छ, त्यसले गर्दा अब बाउलाई त करै लाग्यो नि त, हामी सक्दैनौँ। त्यही हो, अब मजबुरीले गर्दा, घरको दुःखले गर्दा नानीहरूको लागि अब यो स्कुल बन्द भइदियो। अब जसरी हुन्छ खोलिने चेष्टा उपाय छ भनेदेखि खोलिदिए राम्रो हुने थियो, बेकारी समस्या हल हुने थियो, सरहरूले काम पाउने थियो। कतिवटा कुरो गाउँको नानीहरू गाउँका घरकै भात खाएर गाउँकै स्कुल पढ्नु कति सुविधा हुने थियो, राम्रो हुने थियो भन्ने अब हामीलाई त त्यस्तो सोच लाग्छ। त खै अब त्यस्तै छ, मान्छेले बुझ्दैन, मान्छेले सोच्दैन। अन्त त्यसले गर्दाखेरि अब मजबुरीले गर्दा पनि अब पाखा गएर काम गर्दैछ।
हो, आफूले हुर्काई बढाई गरेको छोरा आज बुवाआमा वृद्ध अवस्थामा रहँदा आफ्नो घरबाट पलायन हुने अवस्था आउँदा कसको आमा बुवाको मन चाहिँ खुसी हुन सक्छ र? अनि आजभोलि यसरी नै बिताइरहेका छन् सोनाम सरको आमा अनि बुवाले आफ्नो जिन्दगी।
2002मा चाहिँ स्कुल यति राम्रो थियो यहाँ कि स्कुल अब स्कुलको उयो चाहिँ राम्रो, भवन चाहिँ राम्रो थिएन, काठको भवन थियो उतापट्टि थियो है, यो यता साइडमा।
यो तेर्सो साइड बनाएको काठको भवन थियो। त्यति बेला चारजना एडहक टिचर हुनुहुन्थ्यो। अनि हामी त्यहाँदेखि चाहिँ म चाहिँ एउटा भोलिन्टियर टिचरको रूपमा म स्कुलमा आएँ। त्यति बेला यो स्कुलमा म 2002को कुरा गरेको, 185 जना स्टुडेन्ट थियो।
हजुर।
185 जना बालासनको। त्यति बेला त बालासनको यो स्कुलमा मार्गेस्टपको नानीहरू पनि आउँथ्यो। यो मार्गेस्टप यो यता के भन्छ यो हाम्रो माली बस्तीको नानीहरू आउँथ्यो, यो तल बगरबाट पनि नानीहरू आउँथ्यो।
माली बस्ती।
त्यति बेला म फर्स्ट स्कुलमा जोइन गर्दा 185 जना स्टुडेन्ट थियो। त्यति बेला यहाँ क्याजुअल टिचर चारजना हुनुहुन्थ्यो है। अनि त्यसरी हामी भोलिन्टियर टिचर चाहिँ हामी म, सोनाम सर, शशि सर र प्रणाम सर गरेर चाहिँ कति भयो, चारजना, चारजना चाहिँ हामी भोलिन्टियर टिचरहरूले हामी यहाँ स्कुल सञ्चालन गर्थ्यौँ। त्यति बेला हाम्रो स्कुललाई चाहिँ क्लास 10सम्म यहाँ सञ्चालन हुन्थ्यो। यो स्कुललाई चाहिँ हामीले सुनादा हाई स्कुलसँग चाहिँ माध्यमिकको लागि चाहिँ सुनादा हाई स्कुलसँग चाहिँ एफिलिएटेड गरेको थियौँ। अनि हामी यहाँ क्लास 10 पास गरेर चाहिँ हामी सुनादा हाई स्कुलको स्टुडेन्ट भएर चाहिँ त्यसरी चाहिँ हामीले माध्यमिक चाहिँ त्यसरी गर्थ्यौँ। कालान्तरमा के हुँदै गयो भन्दाखेरि अब कतिवटा भन्नुपर्दा यो राजनैतिक परिवेश पनि अब त्यस्तै प्रकारले बदलिँदै गयो है। बालासनको हाम्रो पहाडको नै राजनीतिक परिवेशहरू त्यसरी बदलिँदै गयो। त्यस्तो हुँदा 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 के के हुन थाल्यो भन्दाखेरि बिस्तारो बिस्तारो स्कुलमा नानीहरूको सङ्ख्या पनि घट्दै गयो। अब त्यति बेला त कस्तो थियो भन्दाखेरि अलिकति डिजिएचसीको टाइम थियो। अब हामीलाई पनि एउटा आशा थियो स्कुल चाँडै नै रिकग्नाइज हुन्छ भनेर। उहाँ त्यति बेलाको हाम्रो एरिया काउन्सिलर श्रीमान एनपी खसज्यू है, उहाँहरूले धेरै नै कोसिस गर्नुहुन्थ्यो यो स्कुललाई रिकग्नाइजमा सरकारी मान्यता प्रदान गर्नु, प्राप्त गर्नुको लागि पनि थुप्रै उहाँहरूले कोसिस गरिरहनु भएको थियो। अब यहाँको जनमानसलाई पनि थाहा थियो, यो चाहिँ अब एक दिन चाहिँ 2-3 वर्षभित्रमा चाहिँ स्कुल रिकग्नाइज हुन्छ भन्ने अब सबैलाई सोचिसकेको थियौँ होइन। हामी पनि उत्साहित थियौँ। अब हामी पनि यहाँ त्यो एउटा भोलिन्टियर टिचरको रूपमा काम गरिरहेको थियौँ है। हामी पनि उत्साहित थियौँ, एक दिन त हामी पनि स्कुलमा हामीले एउटा पर्मानेन्ट टिचरको काम पाउँछौँ होला भन्ने प्रकारले हामीले अब भनौँ न त्यति बेला अब अलिकति एज पनि थियो है। त्यस्तो प्रकारले हामी अब जोसिलो भएर हामी काम गर्थ्यौँ। स्कुल पनि एकदम राम्रो, स्टुडेन्टहरूले पनि राम्रो, यसमा माध्यमिकहरूमा पनि एकदमै राम्रो रिजल्टहरू गर्थ्यो। सेम पर्सेन्ट पास हुन्थ्यो हामी नानीहरू है। त्यस्तो प्रकारले हुँदै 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 गयो। त्यहाँदेखि बिस्तारो के हुँदै गयो, राजनैतिक परिवेश बदलिँदै गयो। त्यहाँदेखि के हुँदै गयो, त्यहाँदेखि अलिकति वेस्ट बेङ्गल सरकारको यो शिक्षा क्षेत्रमा अलिकति उहाँहरूको धेरै नै चेन्जेस आयो होइन। त्यस्तो क्राइटेरियाहरू बनिँदै गयो, थुप्रै थुप्रै क्राइटेरियाहरू बनिँदै गयो, नयाँ क्राइटेरियाहरू बनिँदै गयो। हुँदाखेरि बिस्तारो बिस्तारो के आउनु गयो, टिचरहरूमा पनि स्ल्याकनेस आउनु थाल्यो। अनि यहाँको नानीहरूमा, यहाँको प्यारेन्ट्सहरूमा पनि त्यस्तो प्रकारले अब त नआउने रहेछ स्कुल त, रिकग्नाइज नआउने रहेछ भनेपछि अब नजिकैको मार्केस्टप हाई स्कुलतिर फ्रीमा त्यति बेला गभर्मेन्टबाट किताबहरू पाइन्थ्यो, सहुलियतहरू अब त्यस्तो प्रकारले school uniform, mid day meals होइन, किताबहरू पनि त्यस्तो प्रकारले उहाँहरूको सित्तैमा किताबहरू पाउने। साथै हुँदाखेरि बिस्तारै बिस्तारै नानीहरू मार्गेस्टपतिर जानु थाल्यो। मार्गेस्टप हाई स्कुलतिर दुईजना, तिनजना, चारजना, पाँचजना हुँदै मार्गेस्टप हाई स्कुलतिर जानु थाल्यो, सुनादा हाई स्कुलतिर जानु थाल्यो। त्यस्तो प्रकारले हाम्रो स्कुलमा स्टुडेन्टहरू पनि घट्दै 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 जानु थाल्यो।
आफ्नो 16 साल यो स्कुलमा दिए पश्चात दिपेन्द्र देवान भन्नुहुन्छ, दिन प्रतिदिन स्कुल भने खण्डर हुँदै जाँदैछ। यहाँका क्षेत्रीय प्रशासनले भोलिको दिनमा पक्कै केही पहल गरी स्कुल पूर्ण सञ्चालन गराउँछ भन्ने आशामा पनि बसेको छु। अब स्कुल आउने भावी पिँढीको जिम्मेवारी।